के भन्छ ढाड सेकिनी गरेर हान्नुपर्छ कि अनि टाउको फुट्ने गरेर। त्यसपछि बल्ल ए बाहिर हिँड्दाखेरि नि टाउको फुट्ने रहेछ है, यहाँनिर यस्तो खाले गलत क्रियाकलाप चाहिँ हामीले गर्न हुने रहेछ भन्ने बल्ल थाहा हुन्छ कि। यिनीहरूलाई साह्रै फ्रिडम छोडिदियो कि। हुन त यो पार्टीका न्युज बनाउने मान्छेहरू, यो त्यो जे पाए त्यो न्युज बनाउने मान्छेहरू, यिनीहरूलाई बानी परेछ, यताबाट 500 पाउँछ, उताबाट 1000 रुपियाँ पाउँछ, अनि त्यसपछि जे बोलिदिने हुन्छ अलिअलि भ्युज आउँछ, त्योबाट कमाइ हुन्छ, मतलब छैन भन्ने तरिकाले। त्यो चाहिँ बेइज्जती पारामा हिँड्ने मान्छेहरूको त जति न्युज बनाए नि फरक पर्दैन, तर सही मान्छे र सेन्टिमेन्टसित खेलेको हाम्रो यति ठुलो परिवार भएको मान्छेहरूलाई चाहिँ जिस्क्याउनु राम्रो होइन। यिनीहरूले चाहिँ सोचेको पनि छैन होला कि यसको परिणाम के हुन्छ एउटा समय आयो भने, होइन। यो चाहिँ अलिकति ती न्युज बनाउने पत्रकारहरूलाई चाहिँ एकदम राम्रोसित दिमागमा होस् कि अबका दिनदेखि यस्ता यो अहिले जुन बनाएको छ यसले पनि राम्रो ठाउँ त पाउँदैन, यत्तिको ऊ पनि पाउँदैन, होइन। त्यसलाई जुन ठाउँमा भेटिन्छ अबको दिनमा चाहिँ लगभग एकदम ट्रु आइजे परिवारको आइजेलाई माया गर्ने मान्छेको अगाडि पऱ्यो भने चाहिँ त्यसको 15 मिनटपछि एम्बुलेन्समा हस्पिटलै जानुपर्ने हुन्छ, होइन। अबको समयमा यस्ता फेकेहरूलाई चाहिँ कसैले पनि बाटोमा देख्यो भने छोड्नु हुँदैन, जम्मैले मजाले हानिदियो हुन्छ, नदेखिने सट्ट निस्केर हिँड्ने हुन्छ। किनकि यिनीहरूले देखिदेखि न्युज बनाउन सक्छ भने हामी त पछाडिबाट ठोक्ने, हरेक ठाउँमा नेपालको सिसिटिभी त छैन। अब यिनीहरूलाई चाहिँ यो नगरी भएको छैन कि यिनीहरूले अति गर्नलाई एउटा अतिको पनि एउटा लिमिट पनि क्रस भइसक्यो। अबको समय भनेको लगभग यिनीहरूलाई माफी दिन लायकको छैन, होइन। अब जसले पनि यो क्यामेरा तेर्साएर हुँदो नहुँदो कुरा गर्छ या यस्तो बेकारको इन्फर्मेसनहरू अगाडि लिएर आउँछ, यिनीहरूलाई चाहिँ अबको समयमा पनिसमेन्ट हुन्छ एकदम मजाले। त्यो चाहिँ जस्ट हाम्रो तर्फबाट हुन्छ, भाइ बुहारीले आफ्नो तरिकाले जे गर्नुहुन्छ त्यो लिगली तरिकाले त्यो हामीलाई थाहा छैन, होइन। उहाँहरूको आफ्नो मर्जी हो, उहाँले गर्नुहुन्छ गर्नुहुन्न, आजसम्म उहाँले गरिदिनु पनि भएको छैन, त्यही भएर नि यिनीहरू मात्या होला, होइन। तर हाम्रो तरिकाले चाहिँ राम्रोसित हुन्छ, एकदम मिलाएर हुन्छ अनि एकदमै सफाइका साथ गरिन्छ। त्यो चाहिँ गर्नुपर्ने नै भएको छ, जरुरत पनि छ अहिलेको। यिनीहरूले अति गर्नलाई अतिको पनि त्यो भन्नै नसक्नेसम्म गर्न लाग्यो कि यति साह्रो पनि गर्न हुँदैन कसैलाई यदि गर्नु पर्यो भनेर, होइन।
देशमै छिर्यो नि।
अब चाहिँ हस्पिटलको यात्राहरू सुरु गराउँदा हुन्छ यिनीहरू चाहिँ भए जति यो फेकेहरूलाई जतिलाई पनि बाटोमा भेटिन्छ सब हस्पिटलको यात्राहरू सुरु गर्नुपर्छ।
अग्रिम एडमिसन लिए पनि हुन्छ फेरि।
अब मजाले एकदम केही फरक पर्दैन यिनीहरूलाई, यिनीहरूको न इज्जत छ न बेइज्जत छ, जे गरिदिने हुन्छ यिनीहरूलाई। अनि त्यो यिनीहरूले चाहिँ गरिरहने, अनि हामी चाहिँ सधैँ चुप्प लगाएर बसिरहनु पर्ने। हामी त यिनीहरू जस्तो फेक न्युज लिएर या यिनीहरूलाई गलत गराएर सोसियल मिडिया या कतै न कतैको होइन यो अनलाइन मिडियामा आएर कराउनु भन्दा नि हामी चाहिँ त्यसरी कराउँदैन। हामी सधैँ साइलेन्ट बस्ने मान्छेहरू हो, हामी साइलेन्टबाटै गर्छौँ हामीले जे गर्नुपर्ने हो। अबको समयमा चाहिँ त्यसरी चल्नुपर्ने भयो कि अति गर्न लाग्यो यिनीहरूले।
यो मेन कसले बनाएको रहेछ यो?
त्यसको फेक न्युज अब
अफिस।
अफिस पत्ता लाग्छ, अफिस नि पत्ता लाग्छ, मान्छे नि पत्ता लाग्छ। अब केही दिनमा जो हस्पिटलमा एकदम इमर्जेन्सीमा जान्छ त्यही नै हो त्यो मान्छेहरू।
त्यही त, कहाँबाट जारी भएको भन, बाहिरबाट त होइन नि जारी भयो।
त्यसको छ, त्यसको उस स्क्रिनसटहरू होला नि।
राखेछ, स्क्रिनसटहरू सबै गरेर राखेछ।
त्यो हो।
सायद त्यसले भिडियो सिडियो डिलिट गर्ला, यताउति गर्ला, त्यही भएर सबै राखेछ।
अँ।
अब त्यसको परिवारको अनि त्यसको त्यो खानदानहरू कहाँ कहाँ छ, को को कहाँ कहाँबाट हिँड्छ, कहाँ कहाँ काम गर्छ, त्यसको पनि पुरै डिटेल निकाल्नु छ। कसैलाई पनि नछोड्ने कि त्यसले गल्ती गर्छ भने त्यसलाई सपोर्ट गर्ने त त्यसको फ्यामिली नि त होला नि त,
त्यो त निस्किहाल्छ। छ।
होइन त? बाबु तैँले न्युज निकाल, केही फरक पर्दैन, हामी छौँ नि त परेको ठाउँमा भन्ने भनेपछि त अनि तिनीहरूलाई पनि छोड्नु मिल्दैन नि त कसैलाई नि।
कहाँ कहाँ छोड्ने हो? त्यसले पुरा प्रुफ दिन
एकछिन यो
नेपालमा पक्राउ।
पायो नि त, कसले भनेर गरेको हो, किन गरेको।
सबैजनाले ट्याप ट्याप पनि गर्नु ल, आइडी झर्न नि सक्छ ल। अनि यो उयो यसो रेड हार्ट गरिदिनु है प्लिज, सबैजनाले रेड हार्ट पनि गरिदिनु ल।
झर्दैन, केही झर्दैन।
अचम्मै छ कि ए बाबा, छक्क पर्छ यार। जे मन लाग्यो त्यही न्युज बनाइदिइरहेछ, जे मन लाग्यो त्यही गरिदिइरहेछ।
अब यी फेकेहरूको चाहिँ दिनगन्ती सुरु गर्दा हुन्छ। अब मजाले दिनगन्ती सुरु गर्ने हो। हरेक ठाउँमा, हरेक नेपालको हरेक प्रदेश, हरेक जिल्ला अनि हरेक टोल टोलमा आइजे परिवार हुनुहुन्छ। जसले अब यदि अफिसमै गएर गऱ्यो भने गरिहालियो, होइन? अफिसमा नगए पनि यही एमए हो है।
यो हो है, यो यो हो,
अब
अर्कोले पनि बोलेको थियो, अर्कोले पनि बोलेको,
यो यही हो, यही हो बोलेको यसैले हो।
यो छ मेन, यसले
यही हो मेन त।
ए अर्कोले पनि बोलेको थियो कि अर्कोले
यही एमए हो, यही एमए हो।
यो
यो पनि हो।
लेखेको छ त, उसले क्याप्सनै लेखेको छ त।
यो पनि हो कि अर्कोले पनि बोलेको थियो।
अर्को पनि छ क्या
हटाउनु ब्रदर, त्यो हटाउनु त अहिले त्यसलाई त्यो हटाइदिनु।
अहिले हटाउनु न, यस्तो कुराहरू हामीले नलिएर आऊँ कि जहिले जहिले गरिन्छ काम त्यसपछि ल्याउला, छोडिदिनु।
त्यसलाई त्यो हटाउनु त।
हटाउँछु म।
हटाइहाल्नु नि फेरि पहिले भन्ने बित्तिकै।
होइन होइन, ठिक छ ठिक छ, हटाउनु हटाउनु।
अहिले नदेखाउनु के।
हो, बरु यो
यिनीहरूको राम नाम सत्य गर्ने दिन आउँदैछ, अनि त्यसपछि देखाउला नि, के देखाउनु पर्यो नि अहिले।
यहाँ मैले यस्तो हो के, मैले खाडी खन्छु होइन, मैले खाडी खन्छु होइन।
हो, यो त्यस्तोलाई त यसले पनि कमै हुन्छ हौ। सरम छैन, दिन छैन, अगाडि पछाडि सोध्नु छैन यार। जे मन लाग्यो त्यही गरेछ, जे मन लाग्यो त्यही भनिदिएको छ। दुई चारवटा भ्युजको लागि, त्यो उसको लागि।
कस्तो खुइ खुइ आउने कुरा।
सुन्दा पनि मान्छेलाई कस्तो रिङरेट होला जस्तै। आमामामामा, त्यो देश देशलाई पनि उस गराउने जस्तो नि पुरा उस दिइराखेको छ।
मान्छेको फेला पर्छ।
यसको पनि सबै फ्यामिलीको बानसान भइसकेको छ।
अबको समयमा हामी बाहिर न्युजहरू त्यति ल्याउने होइन कि, भित्रभित्र गर्ने हो कि जे जे गर्नुपर्छ यिनीहरूलाई। अब यो सोसियल मिडियामा आएर भुक्नेहरूलाई चाहिँ हामी चाहिँ सोसियल मिडियामा धेरै भुक्दैन, हामी जे गर्छ हामी यहाँ रमाइलो गर्न मात्रै आउँछ, हामी सपोर्टिभ तरिकाले मात्रै आउँछ।
या त यसले प्रुफ गरेर सक्नुपर्छ, नत्र भए यो जान्छ। अब कस्तो कस्तो खालको मान्छेहरू छ्या।
अब
आजको उयोमा चाहिँ सन्दर्भमा चाहिँ यसैलाई राखौँ ल।
यिनीहरूले बिहान बिहान
यसैलाई राखौँ, जे गर्छ यसैले गर्छ है।
अहिले ती कुराहरू सबै कुराहरू बाहिर ननिकाल्नु।
होइन होइन, यो के यो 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 फोटो चाहिँ यही होस् क्या। यसले चाहिँ म खाडी खन्दैछु होइन भनेको क्या मैले चाहिँ।
ए अँ
म खाल्डा खन्दैछु।
दिमाग खराब यार, यस्तो मजाले अगाडि बढिरहेको छ आफ्नो गरिराखेको मान्छेलाई यार।
हेलो हेलो, बुहारी लाइभ आएको छ क्या हो? बुहारी लाइभ आयो के अरे?
हो, आउँछ भन्थ्यो, हो हो।
हेर्नुहोस्।
आयो, आछ आछ।
ल हेर्छु।
आछ आछ।
ल ल।
आएको छ आएको छ आएको छ।
Bye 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 bye.